हामीलाई विफल बनाउनको लागि षड्यन्त्र, हामीलाई विफल बनाउनको लागि तपाईँको प्रयास जुन हदसम्मको काम भएको छ यसको म घोर भर्सना गर्न चाहन्छु। हामी लोकप्रिय हुँदै गयौँ, हामीले जनताको कुराहरू सम्बोधन गर्दै गयौँ, जनताका समस्या बुझ्दै गयौँ र जनताका समस्या अनुसारले काम गर्दै गइसकेपछि हामीमाथि भएको प्रहार हो यो। अराजक अराजक भनिरहेछन् क्या हामीलाई, एउटा समूहले क्या, एउटा पार्टीका मानिसहरूले
अदालतको निर्णयलाई कार्यान्वयन गराउनु त केन्द्रीय सरकारको पनि दायित्व हो।
हो।
सरकारको सहयोग चाहिँ कतिको हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो देश तपाईँको पनि हो कमलजी, यो देश मेरो पनि हो, यो देश केपी ओलीको पनि हो, यो देश 3 करोड नेपाली जनताको देश हो। यहाँ कोही कोहीसँग डराउनु पर्दैन गल्ती नगरेपछि।
सुनिलजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हस्, धेरै धेरै धन्यवाद।
आज न्यु रोडमा जुन देखियो नि, एक किसिमले त्यसलाई अवरोध भन्ने हो कि स्थानीय तहले, स्थानीय जनप्रतिनिधिहरू पनि त्यहाँ थिए, स्थानीयवासी पनि थिए।
हजुर
त्यहाँ मेयर बालेन शाहले न्यु रोडमा फुटपाथ बढाउन लागेको कामलाई अवरोध जस्तो देखियो।
एकदम।
यसलाई चाहिँ कसरी हेर्नुपर्छ तपाईँले?
एउटा कुरा के हो भने यो पहिला पनि तपाईँको अवरोध भइरहेको थियो। यो अवरोध भइसकेपछि न्यायालयको ढोकामा यो कुराहरू पुगेको थियो। न्यायालयको ढोकामा पुगिसकेपछि अदालतले एउटा निर्णय लियो, उच्च अदालत पाटनले तपाईँको त्यहाँ फुटपाथी काठमाडौँ महानगरपालिकालाई बनाउन दिनु भनेर तपाईँको निर्णय भयो एउटा कुरा, र सर्वोच्चले तपाईँको सुकुम्बासीको कुरा गर्यो। त्यो हिसाबले गर्दाखेरि हामीले कानुन सम्मत, कानुनलाई टेकेर कानुन सम्मत काम गर्दाखेरि हामीमाथि कति ठुलो प्रहार हुँदो रहेछ यो ती जनताले हेरिरहेका छन्, जनताले बुझिरहेका छन्, जनताले मूल्याङ्कन गरिरहेका छन्। यो ती के हो भने हामीलाई विफल बनाउनको लागि षड्यन्त्र, हामीलाई विफल बनाउनको लागि तपाईँको प्रयास जुन हदसम्मको काम भएको छ यसको म घोर भर्सना गर्न चाहन्छु। किनभने उहाँहरूले नै नगरसभाको बैठक, त्यसपछि कार्यपालिकाको बैठकमा यदि अदालतले निर्णय दियो भने हामी तयार छौँ भनेर पनि मैले सुनेको थिएँ। मैले वडा अध्यक्षज्यूलाई पनि त्यो आन्दोलनमा देखेको थिएँ। त्यो हिसाबले गर्दाखेरि हामी ती हाम्रो ठाउँबाट पछाडि हट्दैनौँ, हामी निरन्तर काम गर्दै अगाडि बढ्छौँ। किनभने हामीले कुनै खोलानाला बेचेको होइन, कुनै सार्वजनिक जग्गा खाएको होइन। त्यसैले गर्दाखेरि कसैलाई पनि गलत गर्ने छुट छैन। न्यायालयले दियो भने न्यायालयलाई टेकेर हामी काम गर्दै अगाडि बढेका छौँ। त्यसैले गर्दाखेरि हामीलाई अवरोध गरेर यो जनताले छुट्याउँछ।
यो बालेनमाथि षड्यन्त्र भएको जस्तो लाग्छ तपाईँलाई?
यो षड्यन्त्र भयो भने त्यतिकै छुट्टिन्छ नि, दुधको दुध पानीको पानी छ नि। यो अदालतले निर्णय गरिदिएको छ अनि कानुनभन्दा माथि कोही छ भनेर देखिरहेको छ, अनि हामी त्यो कानुनलाई टेक्दै काम गर्नुपर्छ भनेर बिचमा पनि हामीले रोक्यौँ, अदालतको निर्णय नआएसम्म चुप लागेर बस्यौँ। जब अदालतले निर्णय गर्यो हामी अगाडि बढिसकेपछि त यो के हो र कसो हो, कसकोबाट भइरहेको छ भने त्यो प्रत्यक्ष देखिँदैन।
स्थानीय बासिन्दाहरूलाई त त्यहाँको विकासमा त एक किसिमले सल्लाह सुझाव पनि त लिन पर्ने नि त। त्यहीँको स्थानीय अवरोधमा छ भने कतै महानगरपालिकाको मेयर बालेन चुके जस्तो लाग्दैन?
होइन, स्थानीय कति छन्, स्थानीयभन्दा बाहिर कति छन्, त्यसपछि को बोलिरहेका छन्, को उफ्रिरहेका छन्। त्यहाँ हिजोसम्म तपाईँको घन्टाको 25 रुपियाँका बाइकका दरले दुई लाइनसम्म पार्किङ हुँदाखेरिसम्म ठिक थियो, एकदमै ठिक थियो। जब हामीले त्यो हटायौँ त्यसपछि चाहिँ हामीमाथि प्रहार भयो। एउटा कुरा चाहिँ त्यो बुझ्नुहोस् तपाईँहरूले, किनभने न्यु रोड तपाईँ पनि जानुभएको छ, नेपालमा सबै मानिसहरू न्यु रोडमा ठोकेका छन्। न्यु रोड कस्तो ठाउँ हो होइन, त्यो माथि विश्व सम्पदा त्यहीँ छ, बसन्तपुर। योभन्दा अगाडि पनि त बसन्तपुर काठमाडौँ महानगरपालिकाले सबैलाई पैदल हिँडाउनुपर्छ भनेर तपाईँको राष्ट्रपतिलाई पैदल हिँडाएको होइन, प्रधानमन्त्रीलाई पैदल हिँडाएको होइन, अरू विभिन्न तपाईँका भिआइपीहरूलाई पैदल हिँडाएको होइन। किनभने हाम्रो सम्पदा चिनाउनुपर्छ भनेर काठमाडौँ महानगरपालिकाले त्यो काम गरेको थियो नि। त्यतिखेर के भयो भने हरेक भिआइपीहरूसँगै काठमाडौँ महानगरपालिकाको मेयर साहब पनि सँगै हुनुहुन्थ्यो। तपाईँको अधिकांश आएका हजारौँ जनताले बालेन शाह आए भन्थे। अब नेताहरूलाई टेन्सन भयो, नेताहरूलाई डाहा भयो, किन राम्रो काम गरेकै छैनन्, यता बालेन शाह आए भन्दैछन् जनताले। हो, त्यो हिसाबले गर्दाखेरि हामी लोकप्रिय हुँदै गयौँ, हामीले जनताको कुराहरू सम्बोधन गर्दै गयौँ, जनताका समस्या बुझ्दै गयौँ र जनताका समस्या अनुसारले काम गर्दै गइसकेपछि हामीमाथि भएको प्रहार हो यो। मेयर साहबलाई मेयर साहबको ठाउँमा, मलाई मेरो ठाउँमा, हरेक ठाउँमा लड्न खोजिन्छ। हामी जब तपाईँको बिहानदेखिबाट बेलुकासम्म ग्राउन्डमा हुन्छौँ, तपाईँले अहिले इन्टरभ्यू लिनलाई यो पार्कमा छौँ है हामी, है भोलिको भव्य तयारीको लागि हामी काम गरिरहेका छौँ होइन। यहाँ यो सुन्दर सफा हराभरा पर्नुपर्छ काठमाडौँ भनेर म पनि यहाँको निर्वाचित सांसद हो नि, गरिरहेको छु। हेर्नुहोस्, यतिखेरसम्म पनि अँध्यारो हुनलाई यहाँ बसिरहेका छौँ हामी। भनिसकेपछि भोलिका लागि ती हामी काम गर्नुपर्छ, सुन्दर सफा हराभरा बनाउनुपर्छ भने हामीले गलत गऱ्यौँ कि, हामीले विद्यार्थीलाई छात्रवृत्ति दिने गलत गऱ्यौँ कि, हामीले विद्यार्थीलाई खाजा स्वरूप दिएको पैसा गलत गऱ्यौँ कि, हामीले तपाईँको सार्वजनिक जग्गाहरू ओगटेर बसेका थियौँ, जसले खाएका थिए, 3बाट जग्गा स्वामित्वमा, सरकारको स्वामित्वमा 200 चान्चुन रोपनी जग्गा फिर्ता लिएर आयौँ, त्यो अराजक गऱ्यौँ कि? अराजक अराजक भनिरहेछन् क्या हामीलाई एउटा समूहले क्या, एउटा पार्टीका मानिसहरूले अराजक भनेको छ। अराजक भने मैले बुझ्न सकेको छैन। 200 चान्चुन रोपनी जग्गा फिर्ता ल्याउनु भनेको अराजक भनेको हो कि, विद्यार्थीहरूलाई गएर खाजा स्वरूप पैसा दिनु भनेको अराजक भनेको हो कि, स्कुलमा सिपमूलक कार्यक्रम चलाउने भनेको अराजक भनेको हो कि, टुडी खेलमा तपाईँको 3000 3200 जना मान्छेलाई स्वरोजगार रोजगारी स्थापना गर्नु भनेको के त्यो अराजक हो कि, खोलानाला सरसफाइ गर्नु भनेको अराजक हो कि, त्यसपछि मन्दिर हिटीबाट के अरे तपाईँको ढुङ्गेधाराबाट पानी झार्नु भनेको अराजक हो कि? मैले अराजक भनेको वर्डै बुझिनँ यहाँ। एक थरी एक एउटा लाइनका पार्टीका मानिसहरू हामीलाई अराजक भनिरहेछन्।
जसले काम गरिरहेको छ, जसले जनतालाई डेलिभरी दिइरहेको छ, जसका हरेक तस्बिरले देखाउँछ गलत हो कि सही हो भनेर हामी अगाडि बढाएर हामीलाई अराजक बनिरहेछन्। त्यसैले गर्दाखेरि हामी माथि लागेका छन्, लाग्न दिनुहोस्। हामीलाई भित्तामा पुऱ्याउँछौँ भनेर चाहिँ हेर्छौँ हामी पनि त्यति त्यो भङ्गेराको मुटु लिएर ती तपाईँको राजनीतिमा आएका मानिसहरू होइनौँ, अगाडि बढेका मानिसहरू होइनौँ। हामी गलतलाई गलत र कसैले राम्रो गर्छ भने सम्मान पनि गर्न सक्छौँ, यदि कसैले गलत गर्छ भने हामी दण्डित पनि गर्छौँ। त्यो हिसाबले गर्दाखेरि हामीले काम गरिरहेका छौँ, हाम्रो काम रुचाइएन क्या। देश यति पछाडि परिसक्यो, 84 के अरे तपाईँको यति खरबौँ बजेटहरू त्यो आम टाउकोमा ऋण लागेको छ देशलाई, 84,000भन्दा आम जनतालाई जन्मिने बित्तिकै टाउकोमा ऋण लाग्छ भनिसकेपछि हाम्रो मुद्दा कता हुनुपर्ने थियो, हामीलाई रोक्दै यिनीहरूले के पाउँछन् कसो पाउँछन्, यो त जनताले छुट्याउँछन् नि। अब जनताले हेरिरहेका छन् नि, एक एक हिसाब तपाईँको जनताले गर्दैछन्। त्यसैले गर्दाखेरि गलत गर्ने छुट कसैलाई पनि छैन
अदालतको निर्णयलाई कार्यान्वयन गराउनु त केन्द्रीय सरकारको पनि दायित्व हो।
हो।
सरकारको सहयोग चाहिँ कतिको हुन्छ जस्तो लाग्छ तपाईँलाई त्यो न्यु रोडमा?
खै सरकारको सहयोग भइदिएको भए त त्यो देखिँदै देखिँदैन नि। अब सरकार मैले हेरिरहेको म भिडियोमा हेरेँ, अब गृह मन्त्रालय को हुनुहुन्छ, गृहमन्त्री अन्तर्गत को छ, प्रधानमन्त्री को छ, योभन्दा अगाडि पनि को थियो, त्योभन्दा बारम्बार हामीलाई त यो अहिले मात्र होइन, अब यो त तपाईँको एकचोटिमै तपाईँको चारचोटि पाँचचोटि विश्वासको मत लिने ठाउँ हो नेपाल, होइन?
केपी ओलीले असहयोग गरे प्रधानमन्त्रीले,
यो त प्रत्यक्ष सदनबाटै देखेको छ, दुधको दुध पानीको पानी छ। यहाँ चाहिँ कस्तो छ भने तपाईँको हामी लोकप्रिय हुँदै गयौँ, हामीले काम गर्दै गयौँ भनेर तपाईँको त्यो हामीलाई भर्याङ हाल्न खोज्दैछन्, लडाउन खोज्दैछन्। हामीले के भनेको छ भने मान्छे हो, हाम्रा पनि कमी कमजोरी शान्तिना भयो भने हामी स्वीकार्छौँ, हामी घमण्ड पनि गर्दैनौँ। तर अदालतले निर्णय गरेको कुरामा शुद्ध यो हुन्छ भने अरू कुराहरूमा कसरी काम गर्न दिन्छन् होला हामीलाई भन्नुहोस् त। ल प्रश्न चिन्ह उठ्छ कि उठ्दैन? अब जनताले छुटाउँछ कि छुट्दैन? अदालतले निर्णय गरेको कुरामा तपाईँको हामीलाई अगाडि बढ्न दिँदैनन् भने अनि अरू कुरामा चाहिँ हामीलाई कसरी बढ्न दिन्छन् भन्नुहोस् त? अनि अरू ठाउँमा काम गर्न दिएलान् हामीलाई अगाडि बढ्न दिन्छन्?
त्यहाँ स्थानीय व्यक्तिको पनि अवरोध, विशेष गरी विभिन्न सञ्चार माध्यमहरूमा चाहिँ स्थानीय तहले स्थानीय जनताले गरे अवरोध भन्ने कुरा आइरहेछ। स्थानीय तहलाई त, स्थानीय जनतालाई त बुझाउने त स्थानीय जनप्रतिनिधिहरूको दायित्व पनि हो, मेयरको दायित्व पनि त हो नि। त्यसमा अलिक कमी भयो।
स्थानीयले त त्यो फुटपाथ बढाउनु पऱ्यो भने धेरै स्थानीयले तपाईँहरूको मिडियामा बोलेको पनि सुनेको छु मैले। 24 नम्बरसम्म त केही नहुने, त्यसपछि त्यहाँ आएपछि केही हुने भनेपछि तपाईँले आफै बुझ्नुहोस्, प्रश्न चिन्ह आफै खडा गर्नुहोस्, यो जनतालाई छोडिदिनुहोस्, जनताको अदालतमा छोडिदिनुहोस्। एउटा कुरा, हिजो 2 लाइनसम्म पार्किङ, 3 लाइनसम्म पार्किङ घन्टाको 25 रुपियाँ तपाईँले पनि तिर्नुभयो, मैले पनि तिरेँ, आम नागरिकले तिर्दासम्म ठिक थियो। त्यो त दुधको दुध पानीको पानी देखेको छ नि, कसैले लुकाउनु पर्छ र कसैले छुपाउनु पर्छ र? अहिले तपाईँले गुगलमा सर्च गरेर तपाईँले न्यु रोड हान्ने बित्तिकै 2 लाइन पार्किङ 3 लाइन पार्किङ देख्नुहुन्छ, बुझ्नुभएको भएन? न्यु रोड खोल्ने बित्तिकै सबभन्दा अगाडि त्यही आउँछ, चाहे तपाईँले विशाल बजार अगाडिको कुरा गर्नुहोस्, चाहे तपाईँले पिनर्सको अगाडिको कुरा गर्नुहोस्, चाहे त्यो राष्ट्रिय वाणिज्य ब्याङ्कको अगाडिको कुरा गर्नुहोस्, चाहे जहाँसुकैको कुरा गर्नुहोस्। न्यु रोड भनेको ठाउँ कस्तो हो? न्यु रोड भनेको एउटा व्यापारिक ठाउँ हो, व्यापारिक क्षेत्र हो, हरेक मानिसहरू ठोक्किने ठाउँ हो। विदेशमा पनि धेरै ठुला ठुला फुटपाथहरू, अहिले यहाँ हेर्नुहोस् त, ऊ त्यहाँ अगाडि हो, यो हाम्रो अहिले सरस्वती वाटिकाको बाहिरपट्टि कति ठुलो, मैले हिजो मेरो फेसबुकमा नै हालेको छु, कति ठुलो त्यो तपाईँको फुटपाथ छ हेर्नुहोस् त। यो त सहजीकरण गरेको हो नि। गाडी गुड्ने ठाउँमा गाडी गुड्नु पऱ्यो, फुटपाथ हुने ठाउँमा फुटपाथ हुनु पऱ्यो, पार्किङ हुने ठाउँमा हिजो हामीले बेसमेन्ट पार्किङको लागि यहाँ हरेक ठाउँमा चाहिँ तपाईँको डोजर हान्दै हिँड्यौँ, बेसमेन्ट पार्किङ खोल्नको लागि पार्किङ त्यहाँ गर्नुपर्छ भन्यौँ। अनि यो हामीले गरेको कुरा चाहिँ गलत, उहाँहरूले गरेको कुरा चाहिँ सबै सही हुँदो रहेछ। मलाई त अचम्म लाग्यो। यो मैले तपाईँलाई अघि पनि भने, यस्ता कुराहरू भनेको जनताले छुट्याउँछन्, जनताले बुझ्छन्, जनताले बुझिरहनु भएको छ। हामीलाई लडाउन खोजेको छ, यो लडाइँले हामीलाई लडाएर हामी भङ्गेराका मुटु लिएर तपाईँको अगाडि आएका मानिस होइनौँ। हामी गलतलाई गलत र सहीलाई सही भन्छौँ। त्यहाँको वस्तुस्थिति जस्ताको त्यस्तै जनताले बुझेका छन्, त्यो जनतालाई छोडिदिनुहोस्। मिडियामा जनताले हेरिसकेपछि प्रत्यक्ष देखेका छन्, किनभने अहिले सबैभन्दा धेरै भाइरलै त्यही भएको छ, सबभन्दा धेरै मिडियामा त्यही आएको छ। चाहे तपाईँले ठुलो मिडिया भन्नुहोस्, चाहे तपाईँले युट्युब भन्नुहोस्, चाहे तपाईँले पेज भन्नुहोस्, हरेक ठाउँमा बुझ्नु भएन। त्यो हिसाबले गर्दाखेरि हामी के भनिरहेको छौँ भने हामीलाई काम गर्न दिनुहोस् है, यो अदालतले निर्णय गरेको कुरामा तपाईँहरूले हस्तक्षेप नगर्नुहोस् है, सरकार पक्षले पनि सपोर्ट र साथ दिनुहोस् है। अस्ति सुकुम्बासीको देख्नुभयो, झन्डै खोलाले उडाइदिएको थियो सबै, रातभरि तपाईँको जागरामा बस्नु पऱ्यो। त्यसको आयोग बनेको छ, भूमि आयोग छ, विभिन्न छ, सुकुम्बासी आयोग छ, विभिन्न सङ्घ संस्था छ, हरेक कुरा छ। तिनलाई सम्बन्धित ठाउँमा हुकुमबासीलाई लखाट्ने, सुकुम्बासीलाई सम्बन्धित ठाउँमा लगेर राखेको भए यो समस्याहरू आउँथ्यो। त्यो सुकुम्बासी के बालेन शाहले राखेको हो, सुनिल केसीले राखेको हो, हामी भर्खर नयाँ आएका पुस्ताले राखेको हो, हामी जन्मिनुभन्दा अगाडिदेखिबाट थिएनन्। त्यो कसका कारणले भएको, गरिबी कसका कारणले भएको, यत्रो टाउको जनताको टाउकोमा ऋण कसका कारणले भएको, आज देश टाट कसरी पल्टेको, कोही युवाहरू देशमा बस्न चाहँदैन, सबै विदेश कसका कारणले गएको, यो जनताले सोध्दैनन् प्रश्न। हाम्रो उत्तर कहाँनिर हुनु त, के अरे हामी ती कहाँनिर लाग्नु पर्थ्यो राज्य भन्नुहोस् त। दुईवटा बस तपाईँको त्रिशुलीमा खसिरहेको छ, त्यो खोज्नतिर लाग्नु पर्ने होइन। अनि हामी काम गर्न लागेको मान्छेलाई यतै रोक्न खोजेको छ, उतै रोक्न खोजेको छ, उतै अल्झाउन खोजेको छ। त्यो हिसाबले गर्दाखेरि हामी निरन्तर यो कुराबाट फेरि एउटा कुरा तपाईँहरूको मिडियाबाट भनौँ, हामी पछाडि हटेका छैनौँ। हामी निरन्तर काम गरेका छौँ। हामी डरलाई डराएर हिँडेको मानिस होइन, सफलतालाई सँगसँगै लिएर हिँडेको मानिस भएर हामी डरको पछाडि हिँडेका छैनौँ। हामी जनताको लागि दिनरात नगर्ने यसरी नै खटेर तपाईँको अगाडि बढ्छौँ।
पछिल्लो समय केपी ओली र बालेन बिचमा टसल जस्तो देखिन्थ्यो। पूर्व प्रधानमन्त्रीकै हैसियतमा केपी ओली रहँदा उहाँले चाहिँ गिरिबन्धु टी स्टेट र अस्ति भर्खर यहाँ चाहिँ जसरी पानी चाहिँ बस्तीमा बस्यो, पानी बस्तीमा बसेको होइन, खोलामा लगेर बस्ती राखिएको ओलीजी भनेर व्यङ्ग्य गर्नुभयो।
हो त, हो।
यो टसलले चाहिँ उहाँहरू बिचमा झन् बढी ठुलो द्वन्द्व बढ्न सक्ने सम्भावना देख्नुहुन्न? अब त सङ्घीय सरकारकै प्रधानमन्त्री केपी ओली हुनुहुन्छ,
सुन्नुहोस् न, अनि डर चाहिँ के को? हामीले भ्रष्टाचार गऱ्यौँ कि खोलाको छेउछाउको जग्गा खायौँ कि हामीले ललिता निवास खायौँ कि कसैलाई भुटानी शरणार्थी बनाएर बेच्यौँ कि हाम्रो परिवारलाई लगेर कतै भर्ती गऱ्यौँ कि हामीले अकुत भ्रष्टाचार गऱ्यौँ कि, हामी डराउने चाहिँ केमा त? अनि गलत नै गरेको छैन भने किन डराउने भन्नुहोस् त? यो देश तपाईँको पनि हो कमलजी, यो देश मेरो पनि हो, यो देश केपी ओलीको पनि हो, यो देश 3 करोड नेपाली जनताको देश हो। यहाँ कोही कोहीसँग डराउनु पर्दैन गल्ती नगरेपछि, बुझ्नुभयो कि भएन?
तर प्रधानमन्त्रीले सहयोग गर्छन् आफूलाई, आफूसँग प्रतिस्पर्धा टसल गर्ने व्यक्ति।
अब त्यो सहयोग गर्ने नगर्ने कुरा त्यो त जनताले हेर्छन् नि। हामीले गलत कुराको माग राखेका छैनौँ, हामीले सही कुराको माग राखेका हौँ। हामी काम गर्न जान्छौँ, हामीलाई काम गर्न दिनुहोस्, अदालतले जे निर्णय गरेको त्यसलाई सपोर्ट र साथ दिनुहोस् भने हामीले के कुरा मागेका छौँ उहाँहरूसँग? हामी आफै तपाईँको त्यो कुटो खनेर, अहिले कोदालो खनेर यहाँ भोलि वृक्षारोपण गर्नुपर्छ भनेर आफै सामेल गरेर सबै क्लबकादेखि लिएर हामी सबैजना उपस्थित भएर यसरी काम गरिरहेका छौँ भने हामीले उहाँहरूसँग के मागेका छौँ र? हामी त काम गर्न चाहन्छौँ, कमसेकम काम गर्न लागेको मान्छेलाई काम गर्ने वातावरण नै दिनुहोस्। सरकारले त्यो गर्नुपर्ने होइन र, सरकारको त्यो दायित्व होइन। सरकारले स्वास्थ्य हेरे त्यस्तै छ, शिक्षा हेरे त्यस्तै छ, रोजगार हेरे त्यस्तै छ, जनताको अवस्था हेरे त्यस्तै छ, कोही बस्न नसक्ने अवस्था भइसक्यो। मुद्दा एकातिर हुन पनि हाम्रो पछाडि पो लागिरहेको छ हेर्नुहोस्। हो, त्यो हिसाबले गर्दाखेरि यो सरकार मात्र होइन, योभन्दा अगाडिदेखि नै हामीलाई राम्रोसँग भन्नुहुन्छ भने सपोर्ट साथ हामीले पाएका छैनौँ। हामीले मूल्याङ्कन गरेका छौँ, जनताले हेर्नुभएको छ। हामी यति हो, गलत गर्दैनौँ, भ्रष्टाचार गर्दैनौँ, अनियमितता गर्दैनौँ, नचाहिने काम गर्दैनौँ। जनताको जहिले पनि जनताले जसरी मत हाल्नुभएको जनताको शिरलाई जहिले पनि उच्च बनाउँछौँ भनेर हिँडेका छौँ। त्यसैले गर्दाखेरि को ABCDEF जोसुकै आओस्, हामी कोहीसँग डराएर चाहिँ हिँड्दैनौँ।
न्यु रोडका स्थानीयहरू रातभरि पनि त्यहीँ बस्ने, बिहान पनि त्यहीँ बस्ने, अब त्यो काम नरोकेसम्म सडकमै बस्ने भनिसके। अब बालेनले काम गर्न सक्ला नि त्यस्तै बस्ने?
ए ठिक छ, अब उहाँहरू सडकमा बस्नुहुन्छ अथवा बस्नुहुन्न, फेरि बेलुका घर जानुहुन्छ, घर जानुहुन्न, त्यो उहाँहरूको कुरा हो। हामी त्यो अदालतले दिएको निर्णयमा हामी काम गरेर अगाडि रिजल्ट देखाउन चाहन्छौँ। हाम्रो जवाब भनेको चाहिँ काम हो, हाम्रो जवाब भनेको बोल्ने होइन। मैले आजकल धेरै मिडियाहरूमा कम बोल्नुको कारण के हो भने आजकल ती धेरै काम गर्ने फिल्डबाट देखाउने, जवाब भनेको काम, बुझ्नुभयो भएन? जवाब भनेको जनतालाई डेलिभरी, जवाब भनेको जनताका समस्यालाई सम्बन्धित ठाउँमा निकायमा झकझकाउने, हाम्रो काम भनेको चाहिँ यो हो। त्यसैले गर्दाखेरि हामी बोलेर होइन गरेर देखाउँछौँ, तपाईँहरू ढुक्क हुनुहोस्। हामी बोल्दैनौँ, हामी काम गर्छौँ, रिजल्ट निकाल्छौँ, देखाउँछौँ। चाह्यो भने गर्न सकिँदो रहेछ। मेरो ठाउँबाट मैले भ्रष्टाचार गरिनँ भने सबभन्दा ठुलो कुरा होइन। सबै नेताले कसम खुवाउँछ आजदेखिबाट इमान्दारितापूर्वक देश र जनताको लागि काम गर्छ भनेर। जो जो जहाँ जहाँबाट सांसद हुनुहुन्छ, जो जो जहाँ जहाँबाट स्थानीय तह छ, हरेकले तपाईँको त्यसरी काम गर्दै अगाडि बढाउँदा यो देश बन्छ कि बन्दैन? एक दिन मरेर जानुपर्छ, जस्तो आयो त्यस्तै जानुपर्छ। घमण्ड लिएर त्यसपछि तथानाम गाली गरेर कामलाई अवरोध गरेर त्यसलाई फाइदा कसलाई हुन्छ भन्नुहोस् त? यो देश मैले तपाईँलाई भने यो देश बनाउने भनेको तपाईँले हो, हामीले हो, हामी नेपाली नै हो। चाइनाले आएर बनाउने होइन, भारतले आएर बनाउने होइन। त्यसैले गर्दाखेरि देश बनाउने अभियानमा जनताहरूले त्यो बुझ्नुभएको छ। देश बनाउने अभियानमा हामी सबैजना जोडेर हातेमालो गर्दै तपाईँको अगाडि चाहिँ बढ्नुपर्छ।
केपी ओलीको व्यक्तित्व हेर्ने भने उहाँले आफ्ना विरोधीहरूलाई सिद्धाएर अगाडि बढेको देखिन्छ पार्टीमा पनि। बालेन शाहलाई जुन हिसाबले केपी ओली प्रधानमन्त्री नहुँदा पनि टार्गेटेड गरेर गिरिबन्धुको विषय, यो खोलामा चाहिँ बस्ती लैएको भन्ने विषय, यी जुन उजागर गर्नुभयो नि, यसले गर्दा बालेनलाई काम गर्न ओलीले दिन्छन् जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हामी काम गर्छौँ, जनता सपोर्ट साथमा छ। जनता जनार्दनभन्दा ठुलो कुरो केही पनि छैन। अदालतले आफ्नो ठाउँबाट निर्णय गरिरहेको छ। त्यसैले गर्दाखेरि हामीलाई डर छैन, ढुक्क हुनुहोस्, हामी काम गरेर देखाउँछौँ, हामीले रिजल्ट पनि देखाइरहेछौँ।
गृहमन्त्रीमा काङ्ग्रेसका छन्, कङ्ग्रेसले सहयोग गर्छ जस्तो लाग्छ कि कङ्ग्रेस एमाले दुवै चाहिँ अहिले असहयोग जस्तो देखियो?
कसले सहयोग गर्छ गर्दैन थाहा छैन। उहाँहरू पनि यो देशको नागरिक हो, हामी पनि नागरिक हो। यो देश उहाँहरूको पनि हो, यो देश हाम्रो पनि हो। त्यसैले गर्दाखेरि हामी कोहीसँग डराएर चाहिँ हिँड्दैनौँ। हामी काम गर्छौँ, हामी रिजल्ट दिन्छौँ, हामी ABCD भनेर हिँड्दैनौँ, हामी काम गर्छौँ।
स्थानीयको अवरोधका बावजुद पनि मेयर बालेन शाहले काम गर्न सक्नुहुन्छ, काम गर्नुहुन्छ।
ए तपाईँ ढुक्क हुनुहोस् न, रिजल्ट देखाउँछौँ। 200 चान्चुन रोपनी जग्गा फिर्ता लिएर आयौँ। हरेक ठाउँमा रोजगारको लागि स्थापना गरिरहेको छौँ, शिक्षाको लागि गरिरहेको छौँ, स्वास्थ्यको लागि गरिरहेको छौँ। यो उदाहरण होइन र, यो प्रमाण होइन र? त्योभन्दा ठुलो प्रमाण तपाईँलाई के दियो? हरेक ठाउँमा काम गरिरहेको छौँ हामीले। हामीलाई जति लडाउन खोजे पनि, जति भऱ्याङ हाल्न खोजे पनि हामी अगाडिबाट काम गरिरहेको छौँ। जनता सपोर्ट साथमा छन्। भोलिको कार्यक्रम हेर्नुहोस् न, अहिले मैले फेसबुकबाट लाइभ पनि हालेको छु। भोलिको कार्यक्रममा सयौँ मानिसहरू यहीँ उपस्थित हुन्छ, किनभने हाम्रो त नारा छ सामाजिक काम सबै एक ठाउँ।
तर स्थानीय जनताहरूले त हामीसँग सरसल्लै भएन, विकासको काममा हामी सँगसँगै हिँड्न पर्थ्यो, किन हाम्रो लागि विकास गरेको नि त हामीलाई त भन्नुपर्छ नि भनेर भने।
अब होइन, ठिक छ, 10 जना 20जनाले के भन्नुहुन्छ त्यतातिर नजानुहोस्। अधिकांश जनताले बोलेको पनि मैले देखाएको छु।
न्यु रोडबाट अधिकांश जनतासँग मेरो पनि चिनजान छ, मेरो पनि भेटघाट हुन्छ, छलफल हुन्छ। त्यसैले गर्दाखेरि कसले रोकिरहेको छ, कसले काम गरेको छ, हामीले दुधको दुध पानीको पानी भएको छ क्या, हामी स्पष्ट छुट्याउन सक्छौँ।
त्यहाँका न्यु रोडका स्थानीय व्यापारी र स्थानीय जो बासिन्दा छन् उनीहरू चाहिँ यो फुटपाथ विस्तारले खुसी छन्, स्थानीय वासीहरू न्यु रोडका।
को त्यो 24 नम्बरमा कोही विरोध गर्न आयो देख्नुभयो? काम भयो होइन? चाइनाको गति स्टाइलमा काम भयो होइन? एकैछिनमा खन्यो, एकैछिनमा डाङ डुङ डाङ डुङ काम गरेर अगाडि बढाइसक्यो होइन? अब त्यहीँबाट बुझ्नुहोस्, 24मा नहुने यता 22मा आएपछि अड्किने किन भनेर त्यो त जनताले छुट्याइहाल्छ नि।
भनेपछि अवरोधमा एमाले विशेष गरी 22 नम्बरका वडाध्यक्ष र केही कार्यकर्ताहरूले चाहिँ गरेका छन् भन्ने हो।
त्यो त भिडियोमै देखाएको छ नि, त्यो त भिडियोमै देखाएको छ नि, भिडियोमै देखाएको छ नि। एउटा कुरा यस्तो हो क्या, हामी काम गर्छौँ, त्यसैले गर्दाखेरि हामीलाई कसले के भन्छ कसो भन्छ भनेर होइन कमलजी, मैले अघि पनि भने हामी कसैलाई गाली गरेर होइन, हामी त्यो कामलाई लिएर हिँड्छौँ क्या।
बालेन शाहले काम गर्न खोज्दा यी ठुला राजनीतिक दलहरू किन आत्तिएका जस्तो लाग्छ? विशेष गरी एमाले कङ्ग्रेसहरू नै किन आत्तिएको जस्तो लाग्छ?
धेरैको राजनीति धेरैको राजनीति भविष्य सकिने भएर काठमाडौँ त साफै हुन्छ है। त्यो सँगसँगै देशैभरि जनताले, तपाईँलाई एउटा कुरा थाहा छैन, काठमाडौँ महानगरपालिकाको मेयर साहब चुनाव उठ्दा स्थानीय तह मोरङमा उम्मेदवारै थिएन क्या, तर 2200-2400 भोट आयो न उम्मेदवारै नभएको ठाउँमा, अनि आत्तिए क्या, अनि तर्से। काम गरिसकेपछि के हुन्छ भने हाम्रो राजनीति भविष्य सकिन्छ भन्ने सोच छ नि त यहाँ त। राम्रोलाई सपोर्ट र साथ होइन कि हाम्रो राजनीति भविष्य सकिन्छ भन्ने सोच बोकेर त्यस्ता राजनीति भविष्यले केही पनि हुँदैन, हामी काम गर्छौँ।
बालेन शाहको क्रेज देशव्यापी छ, त्यो हिसाबले ठुला दलहरू चाहिँ आत्तिन पर्ने।
एउटा स्ट्राटेजी लेख्ने बित्तिकै देश हल्लिन्छ, एउटा स्ट्राटेजी लेख्ने बित्तिकै लाखौँको लाइक त हजारौँको कमेन्ट एकछिनमा आउँछ। त्यहीबाट हेर्नुहोस् न, यी सबै नेपाली नागरिक त होला, चाइनिज जापानिज अमेरिकन त होइन होला, सबै नेपालीले बोलिरहेको छन्। त्यसैले गर्दाखेरि कामसँग डराएका हुन् क्या, सफलतासँग डराएका हुन्। भोलि फेरि अब काठमाडौँ खाइदियो, क्षेत्रै खाइदिने हो कि सबै स्थानीय नै खाइदिने हो कि भन्ने डर हुन थालेन। डराउनु पऱ्यो नि, काम गर्ने मान्छे डराउनु पर्दैन। मलाई त्यही गरिरहेछन्, हरेक ठाउँमा लडाउनु खोजिरहेछन्, हरेक ठाउँमा भर्याङ हालिरहेका छन्। काम नगर्ने, बोल्ने मात्र। जुन कार्यालयमा जनताहरू त्यो सेवा सुविधा लिन जान्छन्, सेवा लिन जान्छन्, सहयोग माग्न जान्छन्, हाम्रो कुरा गरेर बस्ने यस्तो कार्यालयहरू त छ यहाँ। तपाईँलाई प्रमाणसहित देखाइदिन्छु, त्यति प्रमाणहरू हामीसँग आएको छ, बुझ्नुभयो भएन? कतिसम्मको सानो सोच राखेर छन्। तपाईँलाई एउटा मिडिया भनौँ, जस्तै हामी मान्ने, हामीभन्दा तलका मानिसहरूले प्रमुख अतिथि मलाई दिनु पऱ्यो, मान्नेलाई हामीभन्दा तल राख्नु पऱ्यो भनेर सुद्धा कार्यक्रममा फोन गर्छौँ। यो सोचबाट आएका मान्छेहरू छन्। मसँग रेकर्ड छ, एउटा कुनै प्रोग्रामको अध्यक्षले मलाई फोन गर्दाखेरि त्यसरी राखेको, उहाँलाई अलिक माथि राख्नु पऱ्यो, तपाईँलाई तल राख्नु पऱ्यो भन्दा यस्तो सोचबाट गुज्रेका छन्। प्रमुख अतिथि चाहिन्छ उहाँहरूलाई, यो सोचबाट गुज्रेका छन्। त्यति प्रमाणहरू हामीसँग सङ्कलन भएको छ। त्यो समय आएपछि हरेक कुराहरू ठाउँमा हामी देखाउँछौँ क्या। अहिले त हामी खोज्दै हिँडेका छौँ नि, अनि यस्तासँग हामीले सकिन्छ?
एमालेका नेता सूर्य थापाको तपाईँले इन्टरभ्यूहरू पनि हेर्नुभयो होला, बालेन शाह अलि अराजक भए, आवश्यकता पर्छ भने थुन्छ सरकारले अरे।
होइन, अराजक भने के? अहिले मैले काम गरेँ अराजक
बालेन शाहलाई आवश्यक परे थुन्छ सरकारले भनिसके एमालेका नेताले, ओलीका खास मान्छे, पूर्व सल्लाहकार प्रधानमन्त्रीका,
यो देश उहाँहरूको मात्रै होइन, उहाँहरूको मात्रै देश रे यो। अनि जनता चाहिँ के गरेर बस्छन् त? हात थामेर बस्छन् रे, चुपो लाएर, कि पूजापाठ गरेर बस्छन् रे, कि मौन बस्छन् रे?
बालेन शाहलाई थुन्न सक्ने तागत छैन ओलीसँग।
मेयर साहबले एउटा आह्वान गरेर स्ट्याटस लेखेर ती यो अहिले हामी कोर्सको चोकमा छौँ भने हाइवेमा एउटा स्ट्याटस गरे पनि यो चोक पुरै जाम हुन्छ। त्यति युवाहरूको साथ छ, त्यति पार्टीकै युवाहरूको, फेरि हाम्रो कुराहरू त छोडिदिनुहोस्, पार्टीमै भएका उहाँहरूकै पार्टीका त्यति युवाहरूको, अभिभावकहरूको, दाजुभाइहरूको, दिदीबहिनीहरूको, आमा बुवाहरूको त्यति सपोर्ट र साथ छ। अनि कसले गर्ने भन्नुहोस् त? शक्ति भनेको त्यही होइन, उहाँहरूले भन्नु भएन जनता जनार्दन भन्ने ठुलो कुरो केही हुँदैन भनेर। त्यसैले गर्दाखेरि मैले तपाईँलाई भने गलत नगरिसकेपछि कोहीसँग डराउनु पर्दैन कमल, ढुक्क भएर हिँड्नुहोस्।
सरकारले चाहेर पनि बालेनलाई केही गर्न सक्दैन।
होइन, गल्ती गरे हुनु पऱ्यो नि त भने अदालतले निर्णय गर्छ, अदालतको निर्णय अनुसारले काम गर्न लाग्यो भने फेरि थुन्न आउने कतिसम्मको न्याय हुन्छ त्यो? अनि अरू चाहिँ हात थामेर बसिनु पर्ने? यो देश उहाँहरूको मात्र हो कि तपाईँको पनि हो, मेरो पनि हो, सबैको होला नि त, उत्तिकै अधिकार हुन्छ होला नि त देशमा। अनि हामी त के गर्ने त? हामी काम गरेको मान्छेलाई लडाउनु खोज्ने, भर्याङ हाल्ने, अदालतको निर्णय आएको छ, अदालतको निर्णय अनुसारले काम गर्न गएको छ। अदालतले निर्णय दिएन भने नदिँदाखेरि चाहिँ अदालतको निर्णय आएन भने अदालतको निर्णय नआएसम्म काम गर्न दिन्न भन्ने, अदालतको निर्णय आइसकेपछि अदालतले भनेर हुन्छ यो त हाम्रो छुट्टै हो भन्ने, त्यस्तो पनि हुन्छ। त्यसैले गर्दाखेरि मैले तपाईँलाई भने मेयर साहबले काम गर्नुहुन्छ, हामी जस्ता मानिसहरू सबै सपोर्ट र साथमा छौँ, कोहीसँग डराएर
न्यु रोडको फुटपाथ विस्तारमा त यति धेरै अवरोध भयो र राज्य केन्द्रीय सरकारले सहयोग गरे जस्तो देखिएन, तर अदालतले त सुकुम्बासी बस्ती जुन नदी किनारामा छ यो पनि हटाउनु भनेर आदेश दियो। बालेन शाहले त सक्छन्, केन्द्रीय सरकारले त ओइलले त योभन्दा अगाडि करकलो भाँच्न बञ्चर प्रयोग गर्ने, फुस्का छाना
सुन, त्यो अदालतले के भनेको छ? अदालतले
भत्काउन डोजर प्रयोग गर्ने, अराजक बालेन भनेर अभिव्यक्ति दिनुभएको छ, जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, सहयोग गर्नुहुन्छ उहाँले।
अनि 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 अदालतले के भनेको छ? उहाँहरूलाई साँच्चीकै सुकुम्बासीलाई सरकारले मुआब्जा दिने, ठाउँमा लगेर सपोर्ट र साथ दिने, सहयोग गर्ने, केही रकम पनि दिने, हुकुमवासीलाई चाहिँ लगाट्ने भनेको छ नि त होइन? त्यो त सरकारलाई नै भनेको हो नि त। अनि सरकारले त काम गर्नु पर्दैन। त्यो सुकुम्बासी बालेन शाहले ल्याएर राखेको हो, मैले ल्याएर राखेको हो, तपाईँले ल्याएर राखेको हो, हो। त्यो हिसाबले गर्दाखेरि कसले राखेको, उहाँहरूले राख्नु भएको, त्यो त सरकारले पनि सपोर्ट साथ दिनु पऱ्यो नि। नगर प्रहरी त तपाईँको अक्षय कुमार अजय देवगन त होइन, फिल्मको हिरो त होइन, केही बोक्ने त होइन। आफ्नो नगरमा भएको कामलाई कसैले अवरोध गर्न खोज्यो, कसैले के गर्न खोज्यो, नगर प्रहरी उपस्थिति हुने हो। कुनै हात हतियार छैन, कुनै केही पनि छैन नगर प्रहरीसँग त, त्यो त नेपाल प्रहरीसँग छ, सशस्त्र प्रहरीहरूसँग छ, नेपाल आर्मीसँग छ। हो, त्यो हिसाबले गर्दाखेरि तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने कसले के भन्छ, कसले सपोर्ट साथ दिन्छ दिँदैन, हाम्रो काममा हामी ती इमान्दारितापूर्वक अगाडि बढ्छौँ। त्यसमा त राज्यले पनि सपोर्ट साथ दिनु पर्यो, राज्यले पनि उहाँहरूलाई सहयोग गरिदिनु पर्यो, हुकुमवासीलाई लहाट्नु पर्यो, सुकुम्बासीलाई साँच्चीकै ठाउँ दिनु पर्यो। केही समय अगाडि बाबुराम भट्टराईले तपाईँको उद्घाटन के अरे आयोजन गरेको काममा पनि त्यहाँ लानु पर्यो। हो, त्यो हिसाबले गर्दाखेरि हामी अगाडि बढौँ, लागौँ, हाम्रो इमान्दारितापूर्वक हामी काम लागौँ।
तपाईँलाई म तपाईँको समय विचारलाई धन्यवाद।
हस्, धेरै धेरै।